मन पनि खुल्दो रहेछ। प्रसिद्ध धार्मिक तीर्थस्थल आमायाङ्रीको काखैमा रहेको हेलम्बु उपत्यका पनि आज हिमाल जस्तै खुलेको छ। यहाँ हिमाली आदिवासीहरूले हरेक वर्ष मनाउने छेचु पूजाको तयारी भइरहेको छ। बौद्ध धर्मको वज्रयाना परम्पराका संस्थापक गुरु रिम्पोछे अर्थात् पद्मसम्भवको जन्मदिन पारेर मनाइने यो पर्व हेलम्बु क्षेत्रका हरेक गुम्बा तथा गाउँहरूमा विशेष पूजा र प्रार्थनासहित सामूहिक रूपमा मनाउने गरिन्छ। छेचु पूजा चन्द्रमास पात्रो अनुसार सोनाम लोसार पछिको दशमीदेखि पूर्णिमासम्म मनाउने प्रचलन छ। गुरु रिम्पोछेले नै हेलम्बु क्षेत्रलाई बेयुल अर्थात् गुप्त भूमिको उपमा दिनुभएको थियो, जहाँ हिंसावर्जित समाज र प्राकृतिक दृश्यको सङ्गमले हरेक मानिसलाई शान्ति र स्थिरताको सन्देश दिइरहेको हुन्छ। छेचु यही सन्देश दिने एक परम्परा हो। छेचुमा मुख्य गरी लामाहरूद्वारा युम नामक बौद्ध धर्मग्रन्थको सामूहिक पाठ र प्रदर्शनी कलाको प्रस्तुति गर्ने गरिन्छ।
पहिले हाम्रो सङ्घ हुन्छ। सङ्घ भन्ने कुरो पनि यो बहुमान सबैले सबैले या सफा गर्ने हो। त्यो पछि चाहिँ हामीले अनि यो पूजा गर्छ। अब पहिले गुरु रिम्पोछे गरेको त्यो हो। अब चाहिँ के भने हाम्रो साल सालमा एक फेर यो चाहिँ गर्ने हो। अनि गर्ने चाहिँ हाम्रो गुरु रिम्पोछेले नाच गरेर चाहिँ अनि हाम्रो दुख बिमार हटाउने हो। अनि आफ्नो के भनेदेखि सुख बनाउने, गाउँमा दुख बिमार नहोस् भनेर चाहिँ अनि हामीले गुरु रिम्पोछे बेप्सी गरेर यो अनि यो सबैले सकेसम्म गाउँ घुर्नुपर्ने हो कि। अब नसक्ने त्यसैले अब यो धेरै भएर यही जग्गामा चाहिँ सिधेर चाहिँ हामी गर्ने त्यति नै हो। हिउँ भन्ने कुरो चाहिँ हाम्रो पुर्खा यो पहिले यो परिरहेको नि हो। अब त्यो पनि पर्छ। हाम्रो परिवार भन्यो भने हाम्रो 16-18वटा पुस्तक यो हुन्छ। त्यो चाहिँ हामी एक फेर मात्रै हो। के भने यो पहिले पुस्तक पढ्ने हो, त्यो बाद हामीले यो सङ्घ गर्ने हो, त्यो पछि चाहिँ नाच गर्ने। बछम भन्छ, बाछम भन्छ है। बा भन्ने कुरो चाहिँ त्यो मूर्ति हो है। अनि छम भनेको चाहिँ नाच्ने हो। त्यो के भने यो नाच्यो भने अघि मैले भनेको त्यो है दुख हटाउने, अनि गाउँमा राम्रो है सोफा सफा सुग्घर बनाउने।
छेचु पर्व सामूहिक आयोजना गरिने पर्व हो। खास गरेर यो पर्व सम्पन्न गराउने प्रमुख जिम्मेवारी परम्परागत प्रथाजनिक संस्था युल्ठिमको हुन्छ। युल्ठिमको प्रमुख पदाधिकारीमा लामा, गोबा र चिवा लगायत हुने गर्दछन्।
गोबा भनेको मुखिया हो र मुखिया अब एकदमै प्रशासनदेखि लिएर गोबा पनि चारवटा जति हुन्छन्। त्यो चारवटा गोबाको अब गोबाको भूमिका गाउँ गाउँ टोल टोलबाट चुनेर सबैको चाहिँ अब सबैलाई समेट्न सक्ने हाम्रो पाहुनाहरू पनि बोलाएको हुन्छ यो भनौँ न पूजामा। त्यो पाहुनाहरूलाई कसरी व्यवहारिक गर्ने, यहाँ लामा गुरुजी हुनुहुन्छ, लामा गुरुजीहरूको यो छम भन्छ हामी अहिले नाचमा भइरहेछ, त्यो नाचहरू कतिखेर कुन समयमा गर्ने तालिका बनाउने र त्यसपछि खाना त्यहाँ चाहिँ खाना कुन टाइममा भर्ने, चिया कुन टाइममा भर्ने, सबै सिस्टम त्यो गोवाहरू। र त्यहाँ चाहिँ हामीले चाहिँ काम गर्ने मान्छे बाहिरतिरबाट लिएर या चाहिँ पार्टी प्यालेसको जस्तो गराउँदैन। यो हाम्रो आफ्नै गाउँलेले पकाउने, आफ्नै गाउँलेको हातबाट नै दिने भएको हुनाले कोहीलाई चाहिँ तरकारी भराउने काम हुन्छ, कोहीलाई रक्सी बाँड्ने काम होला, कोहीलाई चिया बाँड्ने काम होला, कोहीलाई चाहिँ नाचगान गर्नुको निम्ति चाहिँ त्यो कुरा सबै काम गोबाले गर्छ। उहाँहरूको धेरै महत्त्व भनौँ न मेहनत महत्त्वपूर्ण। या यो चाहिँ के एकदमै अब जानेको हुनुपर्छ सानैदेखि यो संस्कार, योल्मो संस्कारको गाउँको सबै कुरा जानेकोले यो गोबा चुनिन्छ। र यो गोबा चुनिनु भन्नाले अब गोबाको पहिलादेखि योभन्दा पहिलाको गोबा गर्दै आएको कोही चाहिँ आफ्नै छोराले पनि गर्दै आएको छ भने कोही एकदम व्यस्त भएपछि त्यसलाई सार्दै अर्को ठाउँको त्यो गाउँमा अर्को नेतृत्व गर्नेहरू गोबा भनेर भनिन्छ।
काम त धेरै नै गर्नुपर्छ नि तपाईँको। अब यो मान्छे मरेको ठाउँमा भयो, घेवा भयो, यो नारा भन्छ है, घुटीहरूको सबै आफ्नो आफ्नो ऊ हुन्छ, त्यो भर्ने जति भर्नुपर्छ के के अब नियम छ। अब झै जगर पर्दाखेरि त अब उहाँले अब निवेदन जसो मलाई यसो गरेर मिलाइदिनु पर्यो, यसो भयो भने त्यो आयो भने त त्यो सबै गाउँलेले बोलाएर उ गर्नुपर्छ।
यो चिबा भन्नाले अब ठ्याक्कै तपाईँहरूले भनेको छ यो नियम कानुन विधान भनेको जस्तो हाम्रो स्थानीय गुम्बाभित्र रहेको यहाँ चाहिँ हाम्रो समुदायको एउटा चाहिँ त्यो कानुनहरू कानुन सम्बद्ध एकदमै मिलाएर चाहिँ उहाँ हाम्रो के अरे चिवाको प्रथा चाहिँ के हुन्छ भन्दाखेरि अब सबै गाउँमा रहेका सबै धुरीहरू भनौँ न घर धुरीको सङ्ख्याहरू हुन्छन्। अब हाम्रो मैले अहिलेसम्ममा मलाई लाग्छ 88देखि 90 घर हामीसँगै छन् र कतिपय हामी सबै घरहरू समेट्नु कोसिसमा हो र कतिपय एकदमै व्यस्तको बावजुद धेरै ठाउँमा गएको पनि छन्, छोडेर गएको पनि छन्। तर विभिन्न ठाउँमा विदेशमा रहे तापनि यहाँको यो चिवाका निम्ति चाहिँ उहाँहरू एकदम इच्छुक हुनुहुन्छ। त्यही भएको हुनाले यो चिवा प्रथा चाहिँ गोबाहरू अघि तपाईँले गोबा भन्ने र यो गाउँको लामाहरू सबै बसेर यहाँको चाहिँ अब भनौँ राजनीतिको सम्पर्क हिसाबले चाहिँ नि समाजसेवीदेखि सबै कुरो बसेर यो यसरी चाहिँ जाउँ भनेर एउटा चाहिँ यो सिस्टम बनाएको हुन्छ। त्यो सिस्टम अनुसार चल्छ।
चिबालाई अब पहिला अब गाउँलेले उठाइदिन्छ, उनीहरूको अब नियमै हुन्छ, यति यति बाँड्नुपर्छ, यति यति ल्याउनुपर्छ भनेर। त्यो चाहिँ लिए खण्डमा त्यति त्यही माथि फेरि पुग नपुग चाहिँ चिबाले गर्नुपर्छ हजुर। अब खाना भनौँ अब रासिन सुसिन के के अब पुग नपुगमा चिबाको जिम्मेवार हुन्छ कि हजुर। पुगेर हामीले थाप्नुपर्छ हजुर, त्यति मात्रै हो हजुर। यो हाम्रो त्यस्तो छ। उब्रियो भने त्यो चिबाको जिम्मेमा हुन्छ, हामी बारेर लान्छ त्यो चाहिँ।
छेचु पर्वको प्रमुख आकर्षण पक्ष बाछ्याम प्रदर्शन हो। गुरु रिम्पोछेद्वारा प्रतिपादन गरिएको तान्त्रिक नृत्य प्रदर्शनलाई बौद्ध धर्म दर्शनमा बाछ्याम भनिन्छ। यस्तो नृत्यमा तान्त्रिक विधिद्वारा असत्यमाथिको विजय प्राप्त गरेको प्रदर्शनी कलालाई प्रस्तुत गरिएको हुन्छ। यहाँ तपाईले देखिरहनु भएको दृश्यमा गुरु रिम्पोछेको प्रतीक बनेर प्रमुख लामा आफ्नो प्रदर्शनी कला प्रस्तुत गरिरहनु भएको छ। अन्य लामाहरू भने विभिन्न देवी देवताका मुद्रामा मुकुण्ड लगाएर आफ्नो ज्ञान अनुसारको पोसाकमा सहभागी भइरहनु भएको छ। यो धार्मिक नृत्यमा बौद्धिक र आध्यात्मिक ज्ञान हुनेले मात्र सहभागी हुने अवसर प्राप्त गर्नेछ। बाछ्यामसँगै स्थानीय समुदायको सहभागिताको विशेष अर्थ रहन्छ। बाछ्याम नृत्यको विभिन्न चरणमा स्थानीय समुदायले गुरु रिम्पोछेको आगमन भएकोमा स्वागत गर्दै ह्योल्मो भाषामा प्रार्थना गीत गाउने प्रचलन रहेको छ।
ह्योल्मो भाषामा गाइने यो गीत बाछ्यामसँगै गाइने गीत हो, जसलाई ह्योल्मो भाषामा थेन्जाम भन्ने गरिन्छ। गीतकै भाकामा लामालाई आसन ग्रहण गराई सगुन चढाउने विधि रहेको छ, जसलाई तेच्या वा तेरी गीत भनिन्छ।
छेजुको गीत अरू बेला गाउँदैनन्। छेजुको गीत छेजुमा मात्र हुन्छ। त्यो एकदमै तपाईँको जो पायो त्यसलाई आउँदैन पनि फेरि। त्यो एकदमै मिनिङफुल हुन्छ। त्यो हिजो अब त्यो धेरै अब हामीले अहिले पनि के पनि गरिरहेछ भने अब हाम्रो अग्रजहरूले त्यो चिजहरूलाई हामीले तपाईँको त्यो गीत सङ्गीतहरूलाई हाम्रो पुस्ताले तपाईँको त्यसलाई ग्रहण गर्न सकेन भने अब हाम्रो संस्कृतिमाथि पनि प्रश्न चिन्ह खडा हुनसक्छ भनेर पनि अब हामी चाहिँ कस्तो छ भने यो गाउँमा चाहिँ हिजो तपाईँले देख्नुभयो होला सानो सानो बच्चाहरू छेउछेउबाट नाच्ने, हामी पनि त्यहीबाट सिक्यौँ। हामी जस्तै गरेर हिजो तपाईँको र यो छेजुको छुट्टै भयो, अनि अरू अरू पूजाहरूको गीतहरू छुट्टै छुट्टै नै हुन्छ र फेरि त्यसमा बिहेको गीत छुट्टै हुन्छ, त्यो अरू बेला गाउँदैनन् होइन। त्यसो भएको हुनाले हाम्रो प्रत्येक चाडपर्वको आफ्नो आफ्नो गीत पनि छ र अब रमाइलोको लागि गर्ने गीत छुट्टै छ। हाम्रो फेरि मृत्यु संस्कारमा पनि यसो तपाईँहरूले सुन्दाखेरि गीत गाएको जस्तो लाग्छ, तर हाम्रो फेरि भनी त्यो मृत आत्माको चिर शान्तिको लागि कामना गरेर हाम्रो भने जप्ने भनी जप्ने त्यो ऊ पनि चलन पनि छ। त्यो पनि फेरि मैले अरू धेरै तपाईँको उसमा देखाएको छैन र यो ह्योल्मोमा यो पनि एउटा एकदमै धनी छ। तर सुन्दाखेरि गीत गाएको छ, तर त्यो गीत होइन कि त्यो मृत आत्माको चिर शान्तिको लागि गर्ने प्रार्थना चाहिँ अरू ठाउँमा मैले देखाएको छैन र यहीँ छ।
छेचुमा गाउँ छाडेर परदेशिएकादेखि विभिन्न पेसा वा व्यवसायका लागि सहरमा बसोबास गर्ने ह्योल्मोहरू त्यहाँ पुग्नै पर्ने परम्परा रहेको छ।
तपाईँ कहाँ जान लाग्नुभएको?
सर म त हेलम्बु।
के को लागि जान लाग्नुभयो होला?
छेजुको लागि।
सिजूको लागि। त्यो माथि के हुन्छ त छेजुमा?
छेजुमा भार नाच्नुहुन्छ, नाचगान हुन्छ हाम्रो हेल्मुको।
ए अरू अरू के के गर्छ
अरू त्यति हो, पूजा हुन्छ त्यहाँ, छेजु पूजा।
छेजु पूजा?
हजुर।
अब यहाँबाट जान कति मिनट लाग्छ होला?
अब यहाँबाट त यस्तै एक घन्टा होला अब।
अब एक घन्टा अझै।
हजुर।
यो ठाउँलाई चाहिँ के भन्छ?
यहाँ काकनी।
ककनी।
हजुर।
अब आफ्नै गाउँलाई चाहिँ सम्झिँदा सम्झिँदै पनि कामको सन्दर्भले गर्दाखेरि र परिस्थिति अनुसारले चाहिँ म विदेश अमेरिकामा बसिरहेको छु। हाल चाहिँ म यहाँ आएर चाहिँ आफ्नो जन्मभूमि स्थलमा आएको छु र हाम्रो चाहिँ पुर्खौलीदेखि चलिआएको चाडपर्व मनाउन र यसलाई चाहिँ आफ्नो एउटा ठुलो बडालाई आशीर्वाद लिनको लागि म भर्खर 3 दिन भएको छ यहाँ आएर।
यो पर्वले हरेक वर्ष पर्यटन प्रवर्धनका लागि विशेष योगदान दिइरहेको छ। छेचु जस्ता धार्मिक र सांस्कृतिक पर्वहरू यहाँ हरेक महिना मनाइरहेको हुन्छ।
बुद्धिस्ट टुरिज्मलाई फेरि बुद्धिस्ट टुरिज्महरूको लागि नि दुईवटा ऊ छ। एउटा चाहिँ यो मिलारेपा चाहिँ हाम्रो यो काक्युहरूले आफ्नो कुल देवताको रूपमा मान्छ, अनि त्यस कारणले काक्यु समुदायको त्यो उहाँहरूलाई पनि आकर्षित गर्ने ठाउँ छ। र एउटा चाहिँ गुरु रिम्पोछेको माथि टुप्पुमा, त्यो गुरु रिम्पोछे यहीँ तपस्या याङलक्षको टुप्पो भन्छ त्यहाँ, त्यो के अरे त्यो पनि गुरु रिम्पोछेको तीर्थस्थल पनि हो। आमायाङ्ग्री पनि धार्मिक स्थल नै हो, तर आमायाङ्ग्रीभन्दा के अरे बढी महत्त्वपूर्ण चाहिँ गुरु रिम्पोछेको त्यहाँ तीर्थस्थल र मिलारेपाको तीर्थस्थल चाहिँ पहिलो नम्बरमा आउँछ कि। अनि हामीले त्यो कुराहरू लगायत हेलम्बुमा धेरै छ, जस्तै मणिराङचेन छ त्यहाँ, नेतिङ मेलाम्चिग्याङमा हाम्रो यो के अरे गुरु रिम्पोछेले तपस्या गरेर बसेको ठाउँहरू त्यहीँ छ। र हामी के यो समग्र कुरालाई जोडेर हेलम्बु एउटा चाहिँ अरू ठाउँमा हेर्नुहोस् नि, एउटा के भन्छ एउटा हिमालमा ट्रेकिङ गर्ने त्यसको रूपमा मात्रै पर्यटन प्रवर्धन गर्ने ऊ छ। तर हाम्रो यहाँ चाहिँ फेरि के भन्छ नि टोलैपिच्छे गुम्बाहरू छ। लोसारको टाइममा हामी प्रत्येक टोल टोलमा यो छिजो पूजाहरू गर्छ, जस्तै वर्षमा एकचोटि दसैँको बेलामा सबै गुम्बाहरूमा मणिबुम भनेर हामी त्यो पूजा गर्छ, फेरि त्यो टाइममा नारा भनेर पूजा गर्छ त्यो टाइममा होइन। यो भेग चाहिँ फेरि बुद्धिस्टहरूको लागि चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ पेयुल भन्छ। यो तीर्थस्थलहरू चाहिँ यो भेगमा के अरे लुकाएर राखेको ठाउँ भन्छ र त्यस कारण त्यो हिसाबले पनि महत्त्वपूर्ण छ। एउटा चाहिँ फेरि के भन्छ अहिले देशकै राजधानीको लागि खानेपानीको मुहान हामी यो हेलम्बु गाउँपालिकामा फेरि भौगोलिक हिसाबले पनि अति महत्त्वपूर्ण ठाउँ चाहिँ के छ भने हामी यहाँनिर 1200को मिटरमा छ। तपाईँ आमा याङ्रीमा पुग्दाखेरि त्यहाँ 3400को हाइटमा एकछिनमै गाडीमा 1-2 घन्टाको उसमा नै पुग्न सक्ने स्थिति पनि छ। त्योभन्दा माथि हाम्रो हेलम्बु गाउँपालिका झन्डै 5900को हाइटमा पनि त हेलम्बु गाउँपालिका छ। भौगोलिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ छ। हेलम्बु ग्रेट ट्रेल भनेर हामीले 60 किलोमिटर लामो के अरे ग्रेट ट्रेल निर्माण गरौँ।
I got invited to come here to visit Sermathang and the Hyolmo culture, and I really enjoy it. Not only the view, but also the people. They are so, so nice, and people are full of hospitality and so kind and warm. So I felt really quick like home.
I really, really recommend people to come here because this is so quiet, and if once you get here, you will forget about your everyday life in your home, and I think you will find a really, really nice and comfortable time, and you will think a lot, and also with animals.
Helambu क्षेत्र आफैमा एक पर्यटकीय क्षेत्र हो। यस क्षेत्रलाई भेयुल भनेर भनिन्छ। भेयुल शब्द निङमापा सम्प्रदायको आध्यात्मिक अभिव्यक्ति हो, जसको अर्थ लुकेको उपत्यका हुन्छ। यस क्षेत्रलाई प्रसिद्ध धार्मिक, सांस्कृतिक पवित्र सम्पदाहरूको सङ्गम स्थान भन्दा पनि हुन्छ। यहाँ नै छोटो दूरीको पैदल यात्रामा मेलम्ची घ्याङको अवलोकन गर्न सकिन्छ भने बौद्ध योगी मिलारेपाको तपस्या स्थल, गुरु रिम्पोछेको तपस्या स्थलहरूको अवलोकन गर्न सकिन्छ। तार्के घ्याङ, चरीगुम्बा लगायतका प्राचीन गुम्बाहरू, आमायाङ्रीहरूमा दर्शन गर्न आउने स्वदेशी तथा विदेशीहरूको आवत जावत प्रशस्तै भइरहेको पाइन्छ।
कहाँबाट आउनुभयो तपाईँहरू?
आउनु चाहिँ हामी यतै हो, बसाइ चाहिँ पारी बसेको छ। हामी काठमाडौँबाट चाहिँ गुम्बा बनाउन नै आएको हो।
ए हो, कहाँको गुम्बाको पनि?
हजुर, गुम्बा बनाएर।
शेरमाथाङ लगायतका गाउँहरूमा माने, छोर्तेन, ह्योल्मो लगायत तामाङ, गुरुङ, शेर्पा र खस आर्यहरूको उन्नत परम्परागत जीवनशैलीले आगन्तुकहरूलाई स्वागत गरिरहेको हुन्छ। पर्यटन प्रवर्धनकै लागि सडाछाडी धर्मचक्र पर्खाल अर्थात् ग्रेट वालको निर्माण भइरहेको छ। 60 किलोमिटर लामो यो ग्रेट वाल शेरमाथाङ हुँदै जोमथाङ, आमायाङ्री भएर ग्याङजाला भन्ज्याङसम्म विस्तार गर्ने लक्ष्य रहेको छ। अतिथि सत्कारका लागि खोलिएका होमस्टे तथा रेस्टुरेन्टहरू पाहुना सत्कारका लागि सदैव तयार भएर बसेका छन्।
विदेशीहरू पनि अलिअलि आउँछ सर, अनि नेपालीहरू पनि आउँछ दसैँ तिहारतिर। हजुर, खानेकुराहरू त हामीले जो पकाउँछ तरकारी, दाल भात, अचारहरू हाम्रो जो घरमा खान्छ त्यही हो। बिहान खाजा, आउँदाखेरि चिया, खाप्सेहरू, कोही बिस्कुट भयो भने। यो छाजा हो, यो हजुर, यो छाजा हो सर, यो छाजा हो, दोङमोमा बनाउँछ।
कसरी बनाउँछ यो चिया?
हजुर, यो धुङ्मो हुन्छ फिर्ने, त्यो अहिले त मिसिन चलेछ, कहिले मिसिनले, त्यो बाती नभएको टाइममा धुङ्मो फिर्छ। हजुर, यस्तो तान्छ नि।
छ यहाँ ए, पहिला चलाउन्थ्यो, अहिले चलाउनुहुन्न?
छ छ छ। चलाउँछ, अहिले भाती नहुँदाखेरि त चलाउनु पर्यो सर। हजुर, भाती हुँदाखेरि यसमा दुध अनि घिउ अनि नुन, हजुर त्यति हो।
के के मिसाउनुहुन्छ यो चियामा?
चियापत्ती चाहिँ अर्को हुन्छ पार्चुङ भनेर। हजुर।
ए, मिठो मान्छन्?
मिठो मान्छ धेरै जसो, कुइराहरू पनि मन पराउँछ। हजुर।
अनि खाजामा चाहिँ के के दिनुहुन्छ नि?
खाजा त रोटी, कहीँ प्याङ्की, हजुर, कहिले चम्पा खानुभयो भने हाम्रो त चम्पै धेरै चल्छ, चम्पा दिन्छ।
अब राम्रै चलिरहेको छ, टुरिस्टहरू आइरहेको छ। अहिले विदेशीभन्दा नेपाली बढी आइरहेको छ।
ए, कुन कुन सिजनमा आउँछन् त्यो?
यो अक्टोबर र नोभेम्बरमा चाहिँ बढी आउँछ, अरू बेलामा कम आउँछ। नेपाली त चलिरहन्छ, भर्खर 2 महिना मात्रै चल्दैन।
ए, किन आएको रहेछ, के हेर्न आउँछ यहाँ?
यहाँ त्यही हो, गाउँ हेर्ने, आमा याङदी दर्शन गर्न आउने, त्यही हो।
ए, यो गाउँमा चाहिँ विशेष के छ नि त्यस्तो हेर्नुपर्ने?
विशेष अब के हुनु, अब आमा याङदी हो, त्यही हो।
लाङटाङ राष्ट्रिय निकुञ्ज अनि जैविक विविधताको समृद्ध पवित्र धार्मिक र सांस्कृतिक भूमि हेलम्बुका आदिवासीहरूको परम्परागत ज्ञान, उनीहरूको भूमि, भूभाग र भूक्षेत्रप्रतिको प्रेम, सामूहिक एकताको यो उज्यालो स्वर्गभूमि वास्तवमा नै लुकेको उपत्यका हो। बौद्ध मन्त्रको यो मधुर ध्वनिले शान्ति र सुखको अपेक्षा गरिरहेको छ।